दुईटा फुपू यता जानु न।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी गायिका भिमो गुरुङको पछिल्लो समय केही जानकारी फलअप भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङले जानकारी दिएअनुसार आफूले र भिमो गुरुङले विभिन्न युकेको विभिन्न सहरमा विशेष कार्यक्रमहरू गर्दै आएको र अझै पनि आफूहरूले कार्यक्रममा निरन्तर आफूहरूले कार्यक्रम गर्दै आएको भनेर चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले नेपालबाट युके आइसकेपछि आफूले युकेको विभिन्न सहरमा कार्यक्रम गर्ने अवसर मिलेको र युकेवासी सम्पूर्ण आयोजक परिवारलाई हृदयदेखि नै आभारी छु भन्दै चर्चित गायिका भिमो गुरुङले यस्तो कुरा सार्वजनिक गर्नुभएको छ। आफूले र चिज गुरुङले गाएको गीत भने दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र पछिल्लो समय आफू र चिज गुरुङको युकेको विभिन्न सहरमा विशेष कार्यक्रम हुँदै आएको पनि जानकारी गराउनु भएको छ। आफूले र चिज गुरुले विभिन्न ठाउँमा गएर लाइभ दोहोरी गाएर यति धेरै बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफूहरू निकै खुसी भएको र चिज गुरुङ र स्थानीय कलाकारहरूसँग पनि चिज गुरुङले लाइभ दोहोरी गाएर आफूले पनि लाइभ दोहोरी गाएर यति धेरै रमाइलो गर्न पाउँदा समय चर्चित गायक चिज गुरुङ गायक लन्ठुबाट निकै नै परिचित भएपछि चिज गुरुङको पनि बेलायतमा निकै नै दर्शक श्रोताहरू माग बढ्दै आएको र आफूहरूले विभिन्न सहरमा गएर विशेष कार्यक्रमहरू गर्दै आएको पनि उहाँले जानकारी गराउनु भएको छ। अझै पनि आफूहरूको कार्यक्रम निरन्तर रूपमा आफूहरूले कार्यक्रम गर्दै आएको र आफूहरू बेलायत बसुन्जेल विभिन्न सहरमा गएर सम्पूर्ण बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग लाइभ दोहोरी गाउँदै र यति धेरै रमाइलो गर्दै कार्यक्रमहरू आफूहरूले गर्ने पनि उहाँले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित गायक चिज गुरुङसँग आफू बेलायतमा स्टेज कार्यक्रम सेयर गर्न पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफूले र चिज गुरुङले गाएको गीतहरू पनि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको भनेर चर्चित गायिका भिमो गुरुङले जानकारी गराउनु भएको छ। चिज गुरुङले विभिन्न सहरमा कार्यक्रम गर्दै आएको हुनाले आफूहरूलाई